नमस्कार साथीहरू, आज म दाजुभाइ र बुढा बा भन्ने नेपाली लोककथा लिएर आएकी छु। कथालाई अन्तिम समयसम्म सुनेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोला। गोपाल र विमल सानै छँदा उनीहरूको आमा बित्नुभयो। उनीहरूको नातागोता कोही थिएन। बुबाले छोडेर जानुभएको धन सम्पत्ति खाँदा खाँदा सकिन थाल्यो। घरमा आम्दानी नभएपछि एकहोरो खर्च कति दिनसम्म चल्थ्यो र साहुको ऋणले पनि कति दिन भरथेक हुन्थ्यो। एक दिन त यिनीहरूले घर खेतबारी सबै साहुको जिम्मा लगाएर घर नै छोड्नु पर्यो। यी दाजुभाइ आफ्नो जीविका चलाउन कामको खोजीमा गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिससँग कामका लागि अनुरोध गरे। कसैबाट पनि काम भने पाउन सकेनन्। तैपनि यिनीहरूले काम पाउने आश भने छोडेनन्। कामको खोजीको सिलसिलामा बाटामा एकजना भरियासित यिनीहरूको भेट भयो। यिनीहरूले भरियासित सोधिहाले, दाई हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाउँदै टाउको माथिको ढाकर हटाउँदै भन्यो, भाइ तिमीहरूले कहिले ढाकर बोकेका छौ? अह, हामीले कहिले ढाकर बोकेका छैनौँ, दुवै दाजुभाइले एकै स्वरमा भने। भरियाले उनीहरूतिरै फर्केर भने, त्यसो भए तिमीहरूलाई दिने मसँग कुनै पनि काम छैन। यति भनिसकेपछि भरिया आफ्नो बाटो लाग्यो। दाजुभाइ निराश हुँदै आफ्नो बाटो लागे। बाटोमा अघि जस्तो एउटा गोठालो भेटियो। ऊ चौरमा गाईबस्तु चराउँदै थियो। दाजुभाइ गोठाला नजिकै काम माग्न पुगिहाले। गोठालाले गाईबस्तु हेर्ने, स्याउला घाँसपात बटुल्ने र भकारो सोहोर्ने काम आउँछ भनेर सोधे। यिनीहरूले आफूलाई काम गर्न आउँदैन भने। गोठालाबाट पनि काम पाइएन। उनीहरू आफ्नो बाटो लागे। कामको खोजीमा भौतारिँदा भौतारिँदा उनीहरू ज्यादै थाकिसकेको थिए। एकछिन आराम गर्नु पर्यो भनी उनीहरू रुखमुनि बसे। त्यही ठाउँमा एउटा बुढा मान्छे उनीहरूको अनुहार हेर्दै भने, बाबु हो, तिमीहरू को हौ? हेर्दा त तिमीहरू बलिया र राम्रा देखिन्छौ, तापनि अँध्यारो अनुहार देख्छु। बुढा मानिसको कुरा सुनिसकेपछि गोपालले भन्यो, बुढा बा, मेरो नाम गोपाल हो र मेरो भाइको नाम विमल हो। हामी काम खोज्दै हिँडेका हौँ, अहिलेसम्म कुनै काम पाएनौँ। साँच्ची भनौँ भने हामीलाई कुनै काम गर्न पनि आउँदैन, त्यसैले हामी चिन्तित भएर बसेका हौँ। यो सुनेपछि बुढाले भने, ए, यति जाबो कुरामा किन चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग प्रशस्त खेतबारी छ, तर मेरो कोही छैनन्। म तिमीहरूलाई छोरा जस्तो गरी राखौँला। तिमीहरूले खेतबारीमा काम गर्नु, खेतीपातीको काम बरु म सिकाइदिन्छु। गोपाल र विमल काम पाइने भयो भनेर दङ्ग परे। उनीहरू बुढाबाको घर गई खेतीपातीको काम गर्न तयार भए। बुढाले आफ्नो खेतीबारी सबै देखाए। ती दाजुभाइले खेतीपातीको काम बिस्तारै सिक्दै गए। केही समयपछि खेतबारीमा प्रशस्त अन्न फल्यो। त्यो देखेर बुढाबा ज्यादै खुसी भए। दाजुभाइ पनि खुसीका साथ काम गर्न थाले। एक दिन बुढाबाले दुवै दाजुभाइलाई डाके। उनीहरू पनि के कारणले डाकेका होलान् भनेर बुढाका नजिकै पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मेहनतको कारणले खेतबारीमा अन्न दोब्बर भएको छ। मैले तिमीहरूको नाममा बैंकमा खाता खोलिदिएको छु। तिमीहरू दुवैको नाममा बचत खाता छ। बैंकमा जम्मा गरेको भाउचर र चेकबुक पनि यतै छ। पढ त, बैंकको भाउचरमा के लेखेको रहेछ? गोपालले अचम्म मान्दै बुढाको हातबाट बैंक भाउचर लियो र पढ्यो। बैंक भाउचर पढेपछि गोपालले बुढातिर हेर्यो। बुढाले फेरि भन्न थाल्यो, तिम्रो खातामा 15,000 रुपियाँ छ। त्यस रुपियाँले तिमी व्यापार गर्न सक्छौ या अन्त कतै जग्गा किनी खेतीपाती पनि गर्न सक्छौ। यो चेकबुक राख, यसबाट तिमीहरूले परेको बेलामा पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए।
बुढाले आफूप्रति गरेको माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार जनाउँदै विमलले भन्यो, बा, तपाईले दुःख परेको बेला मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईको यो उपकार कहिले बिर्सन्नौं अनि हामी तपाईलाई छाडेर पनि कहिले जाँदैनौं। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जान पर्दैन, तिमीहरू यतै बस, यो खेतबारी तिमीहरूकै हो। मैले त तिमीहरूलाई जाँच्न पो भनेको हो। बुढाका आँखामा आँसु टिलपिलाए। त्यस दिनदेखि दाजुभाइ बुढासँग आनन्दले बसे। यसरी नै दाजुभाइ र बुढा बा भन्ने कथा यहीँ समाप्त हुन्छ। साथीहरू, मैले यो भन्दा अघि सुनाएका कथाहरू पनि सुनेर साथ दिनुहोला, त्यसलाई पनि माया गरिदिनुहोला।